कानुन गलत भइरहेछ, जसलाई पनि फसाउने सकिन्छ काम भइरहेछ यो।
गत भाद्र महिनामा बनेको कानुन रहेछ यो, होइन? त्यसमा चाहिँ त्रुटि देखियो।
एक्सक्लुसिभ दृश्य चितवन जिल्ला अदालतबाट निस्किँदै गर्दाको दृश्य सम्प्रेषण गरिरहेका छौँ। आउनुहोस्, सविस्तार कार्यक्रम हेर्दै जानुहोस्।
सम्मानित अदालतको आदेशलाई हामीले मान्नै पर्छ, हामी सबैले कानुनको दायराभित्र बस्नै पर्छ।
हामीलाई निर्बाध रूपमा रिपोर्टिङ गर्न दिनुहोस्। यो देशको समृद्धि र विकासको निम्ति हामी हर पल टेलिभिजन पत्रकारिता गरेर लागिरहेका छौँ र लागिरहने पनि छौँ।
मलाई पनि अत्यन्त खुसी बनाएको छ।
आजको कार्यक्रम हामीलाई भन्नु छ चितवनबाट। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति कार्यक्रम हामीलाई भन्नु छको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ चितवनबाट। म हेमराज, मेरा क्यामेरा पर्सन समीरसँगै प्रस्तुत भएका छौँ। हो, हामीलाई भन्नु छ देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश बनाउनको निम्ति एक भएर जुटुन्, गाउँ गाउँबाट उठुन्, बस्ती बस्तीबाट उठुन्, अपराध रहितको सुशासन सहितको समृद्ध राष्ट्र बनाउनको निम्ति तपाईँ, म र हामी सबैजना एकजुट भएर लाग्नुपर्छ। दर्शक महानुभाव, हामी सुरुदेखि नै चितवनमा रहेर निरन्तर रिपोर्टिङमा रहिरह्यौँ। घाम पनि भनेनौँ, पानी पनि भनेनौँ, घाम पनि भनेनौँ, पानी पनि भनेनौँ। दर्शक महानुभाव, अहिले पनि सिमसिम पानी परिरहेको छ। दिउँसो यति धेरै घाम लागेको थियो, त्यो घाम पनि नभनिकन हामी निरन्तर रिपोर्टिङमा खटिरह्यौँ। यस अर्थ रिपोर्टिङमा खटिरह्यौँ। चर्चित कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तुता रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की रुकु प्रहरीले अनुसन्धानमा लियो र जिल्ला अदालतमा आत्महत्या दुरुत्साहनको अभियोग लाउँदै मुद्दा दर्ता गरियो। चितवनको एक होटलमा सञ्चारकर्मी पत्रकार शालिग्राम पुडासैनी मृत अवस्थामा फेला परिसके पछाडि प्रहरीले उहाँहरूलाई हिरासतमा लियो र लामो समय हिरासतमा लिएर अनुसन्धान गरिसके पछाडि जिल्ला अदालत चितवनमा मुद्दा दर्ता गरेर बहस पनि भयो। हामी रात परिसकेको छ, आज एक्सक्लुसिभ लिएर आउँदैछौँ। दर्शक महानुभाव, एउटा सुखद कुरा हामीले लिएर पक्कै आउनेछौँ। यसै हामी चितवनमा बसेका छैनौँ। सुखद कुरा त्यो के भन्दा सम्मानित जिल्ला अदालतले आज चर्चित सञ्चारकर्मी रवि लामिछाने लगायत उहाँको टिमको सदस्य युवराज कँडेल, त्यसै गरी अस्मिता कार्कीलाई रिहा गर्नेछ। अझै पनि न्याय मरेको छैन। दर्शक महानुभाव, हामी सत्य कुरा बोल्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत देशको समृद्धि र विकासको निम्ति लडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। हामीलाई पनि सुरक्षा चुनौती छ। सुरक्षा चुनौती हुँदै गर्दा पनि हामी जति पनि पसिना बगाइरहेका छौँ, जति पनि घाम खाइरहेका छौँ र रिपोर्टिङकै सिलसिलामा हिजो मैले ढुङ्गा पनि खाएँ र सामान्य घाइतेको अवस्थामा म रहँदै गर्दा पनि मैले बुम बोक्न छोडिनँ र निरन्तर रिपोर्टिङमा खटिरहेँ। सत्यको जित होस् भनेरै रिपोर्टिङमा हामी खटिरहेका हौँ। आज एउटा सुखद खबर लिएर पक्कै पनि म आएको छु। सुखद खबर के भन्दा त सबै कार्यक्रम तपाईँले हेर्दै जानुहोस्, थाहा पाउनुहुनेछ। र तपाईँलाई म जानकारी गराउँ, सुरुमै अलिकति जानकारी गराउँ। विशेष स्रोतका अनुसार चर्चित सञ्चारकर्मी रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की रुकु आज रिहा हुँदै हुनुहुन्छ। सम्मानित अदालतले के फैसला गरेर रिहा गर्दैछ उहाँहरूलाई सविस्तार हामी तपाईँसँग जोडिन्छौँ। दिउँसो पनि के के भयो मिलेसम्म हामी यो एपिसोडमा दिउँसोको परिदृश्य, चितवन तनावग्रस्तै रह्यो दिनभरि जसो, र हामी यो ठाउँमा आयौँ र हामीलाई रिपोर्टिङमा साथ सहयोग सुझाव सल्लाह अनि सहयात्रा गरिदिनु हुने चितवनका पत्रकार सञ्चारकर्मी सम्पूर्ण मित्रहरूलाई म नमन गर्न चाहन्छु। सुरुबाट नै हामी सुरुको दिनदेखि नै निरन्तर खटिरह्यौँ र सत्यको पक्षमा लडिरह्यौँ। आम दर्शकहरूले देखिराख्नु भएको छ हामीले के गर्यौँ वा गरेनौँ भन्दा पनि संयोग आज गजब चाहिँ मेरा पूर्व सहकर्मी, उहाँसँग मैले 7 वर्ष सँगै रहेर काम गरेँ, अत्यन्तै मिलनसार। अहिलेको चर्चित सञ्चारकर्मी अपिल त्रिपाठी पनि मैले सुनेको छु यहीँ कतै आइपुग्नु भएको छ भनेर। म अपिलजीसँगको अन्तर्वार्ता पनि आज एउटा पूर्व सहकर्मी भएको हैसियतले, एउटै फिल्डमा रहेको हैसियतले उहाँसँग म थोरै अन्तर्वार्ता पनि लिन्छु र सकेर सम्भव भयो भने चर्चित सञ्चारकर्मी रवि लामिछानेसँग पनि थोरै म बाइट लिने कोसिस गर्छु। Let's see, सकिन्छ, सम्भव छ वा छैन। चितवनको माहौलको विषयमा भन्नुपर्दा दिनभरि जसो तनाव नै रह्यो चितवन, घाम त्यस्तै, अहिले चाहिँ शीतल भइरहेछ, हल्का सिमसिम पानी परिरहेको छ। सम्भवतः चर्चित सञ्चारकर्मी रवि लामिछानेलाई प्रकृतिले पनि स्वागत गर्दैछ आज यो सिमसिम पानीले, किनभने हामी देशको लागि काम गरिरहेका छौँ।
न कि हाम्रो परिवारको लागि मात्रै होइन। म एउटा कुरा तपाईँलाई सविनय आज यो दिनमा भन्न चाहन्छु कार्यक्रमको सुरुवातमै दर्शक महानुभाव, मैले मेरो लागि ज्यान पाल्नलाई र मेरो घर परिवार चलाउनको लागि बाउले किनेको खेत 1-2 बिघा छ, हलो जोतेर पनि पाल्न सक्छु। मैले के को लागि पत्रकारिता गरिरहेको छु? यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस् भनेरै हो। मेरा व्यक्तिगत इच्छा र आकाङ्क्षाहरूलाई सबै एकातिर राखेर आफू अस्वस्थ हुँदा पनि घाम पानी नभनिकन गाउँ र बस्तीमा पुगेर आवाज बिनका आवाजलाई उठान गर्दै म अगाडि बढिरहँदा मेरा पनि शुभचिन्तकसँगै शत्रु पनि बढेका छन्। के मैले बुम बोकेर नेपाली टेलिभिजन पत्रकारिता गर्न पाउँदिनँ? सत्यलाई सत्य भन्न पाउँछु कि पाउँदिनँ? कानुनी राज्यमा कानुनलाई हामी सल्युट गर्छौँ, नमन गर्छौँ, मान्छौँ, तर निर्दोष मान्छेलाई दोषको यति धेरै थुपारेर समस्यामा चाहिँ पार्नु हुँदैन। चितवनको भूमिमा म आउँदै गर्दा चितवनका थुप्रै दर्शकहरूलाई भेट्ने रहर थियो, यद्यपि मैले भेट्न पाइनँ। आउनुहोस्, सविस्तार कार्यक्रम हेर्दै जानुहोस्। आज मैले भनिसकेँ, उद्घोष गरेँ, मेरा पूर्व सहकर्मी कुनै सञ्चार माध्यममा सँगै काम गरेका थियौँ, अपिल त्रिपाठी र म त्यति बेलादेखिको सहयात्रा करिबन 11 वर्ष लामो पत्रकारिता मेरो इतिहासमा चर्चित सञ्चारकर्मी अपिल त्रिपाठी सुरुदेखिकै उहाँ र म इन्ट्री नै सँगसँगै गरेका थियौँ। आज धेरै दर्शकहरूले गण्डकी छड्के नामक कार्यक्रम एकदमै मन पराइदिनु भएको छ र हामीलाई यसै गरी साथ दिनुहोला, माया गरिदिनु होला। देख्न सक्नुहुन्छ चितवनवासी धेरै हुनुहुन्छ र म अपिलजीसँगको एउटा विशेष अन्तर्वार्ता आज यो कार्यक्रममा प्रस्तुत गर्छु। सँगै मिल्यो भने रवि लामिछानेसँग वा युवराज कँडेलसँग सम्भव भएसम्म म प्रस्तुत गर्छु। आजको कार्यक्रम हामीलाई भन्नु छ चितवनबाट।
पूर्व सहकर्मी शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन दिएको अभियोगमा पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने 5 लाख धरौटीमा छुटेका छन्। सोमबार जिल्ला अदालत चितवनमा थुनछेक बहस सकिएपछि न्यायाधीश हेमन्त प्रकाश रावलको इजलासले लामिछानेलाई 5 लाख, सञ्चारकर्मी युवराज कण्डेललाई 3 लाख र नर्स अस्मिता भनिने रोकु कार्कीलाई साधारण तारिकमा छाड्न आदेश दिएको थियो। लामिछाने र कण्डेल सोमबार नै अदालतले तोकेको धरौटी रकम बुझाएर रिहा भएका छन्। रिहा भएपछि संक्षिप्त प्रतिक्रिया दिँदै लामिछानेले आफूप्रति सहानुभूति जनाउने सबैलाई धन्यवाद दिए। पुडासैनीको आत्महत्या गर्न दुरुत्साहन दिएको मुद्दा खेपिरहेका टेलिभिजन प्रस्तोता लामिछानेले अभियोग अस्वीकार गरेका छन्।
सबैजनालाई धेरै धेरै धन्यवाद। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रम हामी सोचिरहेका छौँ जसका माध्यमबाट सबैलाई धन्यवाद दिन सकौँ। देश विदेशमा बसेर जति पनि शुभचिन्तक महानुभावहरूले हाम्रो लागि जुन शुभेच्छा व्यक्त गर्नुभयो, म त्यसको ऋणी रहनेछु र म तपाईँलाई बाचा गर्दछु, तपाईँले दिनुभएको माया, तपाईँले दिनुभएको विश्वासलाई म कहिले पनि
यता यता पनि हेरिदिनु पर्यो, सबैतिर हेरिदिनु पर्यो।
ढल्न दिने छैन र सम्मानित अदालतको आदेशलाई हामीले मान्नैपर्छ। हामी सबैले कानुनको दायराभित्र बस्नैपर्छ। त्यस कारणले निर्णयहरूका उप मेरो केही रिजर्भेसन्सहरू पक्कै छन्, तर म सम्मानित अदालतको आदेशलाई सम्मान गर्न चाहन्छु र म थप कुराहरू सायद भोलि केही कार्यक्रम भयो भने म त्यसबाट दिनेछु।
उनी निर्दोष रहेको भन्दै मुद्दा चलेको जिल्ला अदालत चितवनमा मात्र होइन, काठमाडौँ र देशका विभिन्न स्थानमा प्रदर्शनहरू समेत भए। कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्यदेखि दीपकराज गिरीसम्मका चितवन पुगेर रविलाई भेटेनन् मात्र, उनी निर्दोष भएको दावी समेत गरे। उनका वकिल र समर्थकको दावी थियो, यो घटनामा रविको कुनै संलग्नता छैन, साधारण तारिकमा छोड्नुपर्छ। तर सोमबार साँझ जिल्ला न्यायाधीश रावलको एकल इजलासले आदेश सुनायो, रवि लामिछानेलाई 5 लाख, युवराज कण्डेललाई 3 लाख धरौटीमा छाड्नु। साथै रवि जनतासँग सिधा कुराको कार्यक्रम प्रस्तोता समेत भएकाले उनले यो मुद्दामा जोडिएका प्रहरी, अभियुक्त, वकिल, मुद्दाका साक्षी लगायतसँग कुराकानी गरेर कार्यक्रम चलाउने, फेसबुक लाइभ वा ट्विटरमा विचार वा प्रतिक्रिया दिन रोक लगाइएको छ। साथै स्वास्थ्य उपचारका लागि विदेश जानु परेमा अदालतको अनुमति लिनुपर्ने शर्त पनि अदालतले राखेको छ। अदालतले फौजदारी कार्यविधि संहिताको दफा 68 अनुसार धरौटी माग गरिएको बताएको छ। यो दफामा अभियुक्तसँग धरौटी वा जमानत वा बैंक जमानत लिने व्यवस्था छ, जसमा भनिएको छ दफा 67 को अवस्थामा हुने बाहेक कुनै अभियुक्त उपरको अभियोग प्रमाणित हुने मुनासिब आधार भएमा अदालतले निजसँग धरौटी, जमानत वा बैंक ग्यारेन्टीले तारिकमा राख्न सक्नेछ। दफा 67ले जन्मकैद वा 3 वर्षभन्दा बढी सजाय हुने कसुरको अभियोग लागेको व्यक्ति तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मुनासिब आधार भएमा पूर्वपक्षका लागि थुनामा राखिने व्यवस्था छ।
यसले के प्रश्न हुन्छ भने पुडासैनीलाई आत्महत्या गर्न दुरुत्साहन दिएको अभियोगको मुद्दामा रवि लामिछानेसहित तिनैजना निर्दोष साबित भएका होइनन्। उनीहरूमाथि लागेको अभियोग प्रमाणित हुने मनासिब आधार, तर भोलि अभियोग प्रमाणित हुँदा पनि 3 वर्षभन्दा बढी कैद सजाय नहुने देखिएको मात्र हो। धरौटीमा छुटेपछि पनि उनले बाँकी कानुनी प्रक्रियाको भने सामना गर्नुपर्नेछ। पत्रकार शालिग्राम पुडासैनी लामिछाने प्रस्तुता रहेको सिधा कुरा जनतासँग कार्यक्रमका पूर्व संवाददाता हुन्। हालै न्युज 24 छाडेर माउन्टेन टेलिभिजनमा गएका उनी 20 साउनमा चितवनको एक होटलमा झुन्डिएको अवस्थामा भेटिएका थिए। आत्महत्या गर्नु पूर्व उनले लामिछाने, कण्डेल र कार्कीका कारण आफू मर्न बाध्य भएको भन्दै आफ्नो मोबाइलमा रेकर्ड गराएको भिडियो बाहिरिएपछि प्रहरीले 30 साउनमा तिनैजनालाई पक्राउ गरेको थियो। यसअघि जिल्ला प्रहरी कार्यालय चितवनले 10 दिनसम्म अनुसन्धान गरेर आइतबार रायसहितको प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालयमा बुझाएको थियो। कार्यालयले अनुसन्धान प्रतिवेदनको अध्ययन सोही दिन सकेर जिल्ला अदालत चितवनमा आत्महत्या दुरुत्साहनको मुद्दा दर्ता गराएको थियो। मुलुकी अपराध संहिताको दफा 185 अनुसार लगाइएको आत्महत्या दुरुत्साहनको कसुर प्रमाणित भए 50,000सम्म जरिवाना, 5 वर्षसम्म जेल वा दुवै हुन सक्छ। तर रवि लामिछाने धरौटीमा छुटेको भए पनि उनका समर्थकहरू निकै उत्साहित भएका छन्।
नेपाली कलाकारिता क्षेत्रका त्यस्ता हस्ती जो रवि लामिछानेलाई भेट्न आउनु भएको छ, मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। हामीले कुराकानी गरेका छौँ उहाँहरूलाई चितवनमा भेटेर। उहाँहरूले चाहिँ यो घटनासँग जोडिएर के भन्नुहुन्छ, आउनुहोस् एकैछिन उहाँहरूसँग कुराकानी गरौँ। नमस्ते।
मैले त रविलाई बधाई दिएँ, भेट भयो, भेट्ने बित्तिकै ल रवि तिमीलाई बधाई छ, तिमीले राम्रो काम गरेको छ भनेको सबैले थाहा छ होइन। र पब्लिकले कतिको तिमीलाई रेस्पोन्स दिएको छ त भन्ने कुरा यो काण्डले गर्दा हेर्न पायो, सडकमा त्यत्रो मान्छे ओर्लेको छ सबै हेर्न पायो। अब यो कानुनमा मिस्टेक भएको 100% छ, नत्र यस्तो धेरैजना फसिरहन्छन्, त्यो फसिरहेको पनि रहेछन् अब होइन। तर रविलाई, उत्तम सञ्जेललाई यस्तो समस्या परेर राम्रै हो भन्छु म त।
अहिले हजुरले रवि दाईलाई भेटेर निस्किनु भयो होइन?
के गल्ती नै छैन, गल्ती नभएको मान्छेको अनुहार जस्तो देख्छ त्यस्तै देखाएको छ।
नर्मल हतोत्साहित हुनुहुन्न?
छैन छैन, एकदम एकदम यो कानुनी जकड थाहा थियो क्या। रवि भन्ने मान्छे कानुन सम्बन्धी पनि सबै बुझेको सबै मान्छे हो होइन, सबै थाहा छ उसले। त्यसै त्यसमा कुनै दुःख छैन उसलाई। गाह्रो गाह्रो छ यो पन्जा, एकदम फुस्काउनु गाह्रो पन्जा हुन्छ यो कानुनी पन्जा भनेको। तर पब्लिक सपोर्ट भएपछि त्यति जे पायो गर्न सक्दैन। फेरि रविको योगदानको विषयमा थाहा नहुने कोही पनि छैन, न्यायमूर्तिहरूलाई पनि थाहा छ, प्रहरी प्रशासन सबैले थाहा छ होइन, सबैले थाहा छ। खालि कानुनको मिलाउनु परेर केही समय केही दिन लागेको हो भन्ने लाग्छ मलाई। यो नजिरै हुन्छ भन्ने लाग्छ मलाई, पछि पछिको लागि राम्रो हुन्छ।
आज प्रशासनले चितवनका केही एरियामा निषेधाज्ञा पनि जारी गरेको छ, निषेधित क्षेत्र घोषणा गरेको छ।
अब सेक्युरिटीको लागि त्यस्तो गर्नु पनि पर्ने हुन्छ होला होइन। हुलमा भनेको राम्रो मान्छे मात्रै नराम्रो मान्छे पनि घुसपैठ गर्न सक्छ। हुलमा भनेको जे गर्नु भने त्यो गरिदिने खालको मान्छे पनि हुनसक्छ। त्यो चिज कन्ट्रोलको लागि एउटा गलत मान्छेको लागि सबैले दुःख पाउनु पर्ने हुन्छ कि त्यो
त्यसो त हजुरले रवि दाईको मात्रै कुरा गर्नुभयो, त्यसमा युवराज कँडेल अनि अस्मिता कार्की रुकु पनि त त्यही विषयमा जोडिएर चाहिँ।
सबै एउटै होला हुन्छ भन्ने लाग्छ मलाई। यही काण्डले उब्जाएको चिज हो होइन। अब डिटेल आफूलाई थाहा हुँदैन, आफूले थाहा नभएको कुरा बोल्नु ठिक छैन। तर कानुन गलत भइरहेछ, जसलाई पनि फसाउने सकिन्छ काम भइरहेछ यो।
हस्, धन्यवाद हजुर।
Thank you.
त्यसै गरी यही गाडीमा यात्रा गरिराख्नु भएको छ हरिवंश आचार्य, म उहाँसँग पनि कुरा गर्छु। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते भाइ। हजुर धन्यवाद।
हजुरले रवि दाईलाई भेटेर निस्किनुभयो, कस्तो खालको प्रतिक्रिया दिनुभयो तपाईँलाई चाहिँ उहाँले?
हजुर होइन, रविको मैले फेसमा देख्दाखेरि एकदम गलेको होला, अब त्यत्रो दिनसम्म कस्टडीमा बस्दाखेरि मान्छेको मोरल त डाउन हुन्छ होला जस्तो लागेको थियो, तर ऊ पहिले जस्तो छ त्यस्तै नै एज it is छ। किनभने त्यसबाट देखिन्छ कि ऊ उसमा चाहिँ उसको गल्ती छैन र कन्फिडेन्स छ, मैले गल्ती गरेको छैन भन्ने कुरा उहाँको अनुहार देखिन्छ। अघि मन्दाले पनि भन्नुभयो कि यो कानुनमा यो गत भाद्र महिनामा बनेको कानुन रहेछ यो होइन, त्यसमा चाहिँ त्रुटि देखियो। किनभनेदेखि कोही मान्छेले अब सुसाइड गर्दाखेरि अब कोही मान्छेको नाम लिएर, कोही मान्छेको नाम लेखेर खल्तीमा हालेर सुसाइड गर्यो भनेदेखि त्यो मान्छेलाई समात्ने अनि त्यसपछि बयान लिने, त्यसपछि मुद्दा चलाउने जुन कानुन छ त्यो कस्तो एकदम सजिलो भयो क्या। किनभने जसले सुसाइड गर्नुहुन्छ उसको उहाँहरूको मनस्थिति भनेको चाहिँ अलिक कमजोर भएको मान्छे हुन्छ। कोहीसँग रिस होला अथवा कसैलाई ल म फसाइदिन्छु फलानुलाई भनेर म पनि छैन उहाँ पनि छैन भन्ने हिसाबले त्यस्तो किसिमले मान्छेहरूले कसैको नाम लिदियो भन्दैमा त्यसको इन्भेस्टिगेसन पुरै नभइकन र त्यो सम्पूर्ण त्यो मान्छेको दोष पत्ता नलागिकन मान्छेलाई समात्न हुँदैन।
जुन तिनजना यो विषयमा जोडिनु भएको छ नि, चर्चित सञ्चारकर्मी रवि लामिछाने, युवराज कँडेल अनि अस्मिता कार्की रुकु,
हजुर, समता हस्पिटलको पनि यस्तै केस परेको थियो होइन। उहाँहरूलाई चाहिँ अदालतले अहिले टेम्पोररी न्याय दिएको छ। यो रविको केसले गर्दाखेरि चाहिँ यो बहस हुन थाल्यो कि अब रविको जुन फैसला हुन्छ त्यसले चाहिँ यो कानुनको नजिर पनि बन्न सक्छ। त्यही आशा गरौँ।
जस्तो हजुरहरू आजै काठमाडौँबाट आउनुभयो र भेट्नुभयो, रवि सरलाई मात्रै कि अरूलाई पनि भेट्नुभयो?
हजुर, होइन, रविलाई मात्रै भेट्यौँ हामीले,
कँडेल सरलाई भेट्नु भएन?
कणेलजीहरूलाई हामीले भेटेनौँ।
जस्तो यो विषयमा कुरा उठिरहँदा त्रुटि भनेर हामीले भन्दै गर्दा अब त्यसलाई संशोधन गरिनुपर्छ वा चाहिँ के जस्तो लाग्छ एउटा रायको हिसाबमा तपाईँले?
यो जुन सुसाइड नोटमा कसैको नाम लिनु, कसैको नाम लेख्नु, लेखिँदैमा ऊ अपराधी हुने भन्ने कानुन चाहिँ यो कानुन खारिज गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुरलाई त्यस्तो लाग्छ?
हजुर,
हस्, यहाँको यात्रा शुभ रहोस्, धन्यवाद।
धन्यवाद। हस्, नमस्ते। हस्।
म आज एकदम खुसी लाग्यो किनकि रवि दाई छुटिसक्नु भएको छ होइन। म चाहिँ 2-3 दिन मेरो घर नजिकै भएर होला, म जहिले नि रवि दाईको लागि भए नि आउँथेँ। एक दुईचोटि त पिटाइ पनि खाइसकेको छु होइन, तर मलाई केही लागेन किनकि रवि दाईको लागि हो। अब रवि दाई निस्किँदै हुनुहुन्छ,
ओके, मैले सोधिहालेँ, रवि लामिछानेलाई तपाईँ चिन्नुहुन्छ?
चिन्छु रवि लामिछाने, उहाँ ठुलो पत्रकार, नेपालको टप पत्रकार, अनि उहाँलाई युट्युबहरूमा पनि धेरै भाइरल भइरहनु भएको छ, अनि उता विदेशबाट नि
कसरी? उहाँको अनुहार मनपर्छ कि उहाँले गरेको काम मनपर्छ?
उहाँले गरेको काम पनि मनपर्छ।
हो, फ्युचरमा भोलि गएर के बन्ने?
हजुर। हजुर, मेरो हबी चाहिँ फुटबल, प्लेइङ फुटबल हो, तर म चाहिँ एक्टर बन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ। राम्रोसँग पढ्नु होला मेरो सानो साथी, म पनि तपाईँको साथी है।
हजुर हस्, हजुर हजुर हस्,
हामीलाई पनि हेर्नु होला। पोखरादेखि आएको हामी फेवा टेलिभिजन, मेरो नाम चाहिँ हेमराज।
हजुर हजुर, thank you. मेरो नाम शिवांशी। हस्, thank you, welcome.
हस्, thank you, thank you.
Ramesh दाई, यो खुसीलाई कसरी लिनु भएको छ आज जुन न्यायालयले जुन एउटा निर्णय गरेर आज रवि दाई लगायतलाई आज रिहा गर्ने जुन निर्णय गरेको छ?
दर्शकबिन, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ चितवनबाट। हामी निरन्तर तपाईँसँग जोडिरहेका छौँ र चर्चित सञ्चारकर्मी रवि लामिछाने अब निस्किने तयारीमा हुनुहुन्छ सम्भवतः। हामी प्रतीक्षारत छौँ र थुप्रै शुभचिन्तकहरू कति बेला निस्किनुहुन्छ भनेर एकदमै कुरिराख्नु भएको छ। र सामान्य तारिक 5 लाख धरौटी र सामान्य तारिकमा आज बाहिर आउँदै हुनुहुन्छ रवि लामिछाने सर। त्यसै गरी युवराज कँडेल अनि अस्मिता कार्की रुकु। यो विषयको सुरुदेखि हामीले अपडेट गरिरह्यौँ। पत्रकार शालिग्राम पुडासैनी मृत अवस्थामा चितवनको एक होटलमा भेटिसके पछाडि अनुसन्धानको लागि भन्दै प्रहरीले लामो समय हिरासतमा राख्यो र अनुसन्धान गर्यो अनि जिल्ला अदालतमा जुन मुद्दा दर्ता भयो त्यस पछाडि बहस भयो। अन्ततः सम्मानित अदालतले धरौटी र सामान्य तारिकमा आज रिहा गर्दैछ। हजारौँ समर्थकहरू हुनुहुन्छ अहिले पनि, हामी पनि चितवनबाटै छौँ। यसलाई भित्रको दृश्य देखाउँ। Let's see. आज अब उहाँ चाहिँ यहाँबाट निस्किँदै हुनुहुन्छ। सुरक्षा व्यवस्था अत्यन्तै कडा पारिएको छ। हामी चितवनबाट जोडिरहेका छौँ, अत्यन्तै कडा पारिएको छ र सम्भवतः त्यही गाडीमा रवि लामिछाने सर निस्किँदै हुनुहुन्छ, अपेक्षा गरौँ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ। फेवा टेलिभिजन मार्फत यो दृश्य तपाईँलाई हामीले सम्प्रेषण गरिरहँदाखेरि सुरक्षा व्यवस्था कडा पारिएको छ र प्रहरीले निकै प्रहरी तैनात गरिएको छ आज चितवनमा। बिहानैदेखि महानुभाव तपाईँ देख्न सक्नुहुन्छ, यही गाडीमा चाहिँ उहाँलाई बाहिर ल्याइँदैछ। हेर्न सक्नुहुन्छ, अब प्रक्रिया तपाईँ देख्न सक्नुहुन्छ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ त्यहाँ दृश्यमा रवि लामिछाने यो अगाडिको गाडीमा देखिराख्नु भएको छ। आफ्ना शुभचिन्तकहरू, समर्थकहरू चाहिँ उहाँलाई गर्दै हुनुहुन्छ। युवराज कँडेल त्यहाँ हुनुहुन्छ, युवराज कँडेल त्यहाँ हुनुहुन्छ। हामी यहाँबाट तपाईँ समक्ष अगाडि बढिरहेका छौँ र गाडी बाहिर निस्किँदैछ। यहाँ चाहिँ समस्या भयो। युवराज कँडेल तपाईँले माथि देखिराख्नु भएको छ। अनि लोयर रवि लामिछानेका लोयर पनि त्यहाँ हुनुहुन्छ, देख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ रविले अभिनन्दन गरिरहेका छन् त्यहाँ। र माथि युवराज कँडेल। हामीले एक्सक्लुसिभ दृश्य चितवन जिल्ला अदालतबाट निस्किँदै गर्दाको दृश्य सम्प्रेषण गरिरहेका छौँ। रवि लामिछाने यति बेला अदालतबाट निस्किँदै गर्दाखेरि आफ्नै प्राइभेट गाडीमा रवि लामिछाने निस्किनु भएको छ। निस्किँदै गर्दाको दृश्य। दर्शक महानुभाव, त्यहाँ दुर्घटना भएको छ, हेर्न सक्नुहुन्छ। दर्शक महानुभाव, त्यहाँ दुर्घटना भएको छ, भर्खरै दुर्घटना भएको छ। दुर्घटना भएको छ। के भएको रहेछ सर? दर्शक महानुभाव, तपाईँले अगाडि देख्न सक्नुहुन्छ चर्चित सञ्चारकर्मी रवि लामिछाने अगाडि जाँदै हुनुहुन्छ। दर्शकबिन, तपाईँ फेवा टेलिभिजन हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ चितवनबाट। हामी सुरुदेखि नै निरन्तर रिपोर्टिङमा खटिरह्यौँ र अहिले पनि खटिरहेका छौँ। न त भन्यौँ हामीले घाम, न त भन्यौँ पानी। चितवनमा आयौँ र पल पलका अपडेट तपाईँलाई दिँदै अगाडि बढिरहँदाखेरि चर्चित सञ्चारकर्मी रवि लामिछाने 5 लाख धरौटीमा सामान्य तारिकमा रिहाउनु भएको छ। त्यसै गरी अर्का सञ्चारकर्मी युवराज कँडेल 3 लाख धरौटी र सामान्य तारिकमा, त्यसै गरी अस्मिता कार्की रुकु जो सामान्य तारिकमा रिहाउनु भएको छ। धेरै मन जितेको रहेछ सिधा कुरा जनताले। यो कुरा यसभन्दा अगाडि नै थाहा थियो हामीलाई, यद्यपि प्रमाणित यो कुराले गर्यो कि चितवनमा यति धेरै दर्शक महानुभावहरू आउनुभयो रवि लामिछाने दाईलाई साथ दिनको लागि। हामी सुरुबाटै रिपोर्टिङमा लाग्यौँ। रिपोर्टिङ गर्ने क्रममा थुप्रै चुनौतीहरू आउँछन्। दर्शक महानुभाव, देख्दाखेरि तपाईँले हेर्दै गर्दाखेरि जति सहज हिसाबमा तपाईँले कार्यक्रम लिइदिनुहुन्छ त्योभन्दा ठुलो रिस्क मोलेर हामीले रिपोर्टिङ गरिरहेका छौँ, यसमा दुई मत छैन। धम्कीहरू आउने गर्छन्, धम्कीका फोनलाई पनि सिरानमुनि राखेर सुत्नुपर्ने अवस्था हुन्छ। हामीलाई निर्बाध रूपमा रिपोर्टिङ गर्न दिनुहोस्। यो देशको समृद्धि र विकासको निम्ति हामी हर पल टेलिभिजन पत्रकारिता गरेर लागिरहेका छौँ र लागिरहने पनि छौँ। म मेरो व्यक्तिगत जिन्दगी पाल्नको लागि बाउले किनेको खेत जोतेर पनि मजाले पाल्न सक्छु, तर मैले देशको लागि समाजको लागि केही गरौँ भनेर लागिरहँदाखेरि म जस्तै अग्रजहरू हुनुहुन्छ, अनुजहरू हुनुहुन्छ, समकालीन सबै सबै पत्रकारहरूलाई सम्मान। यो विषयमा हामीले रिपोर्टिङ गर्दै गर्दा संयोग भन्नै पर्छ, मैले मेरा अनन्य मित्र, मैले उहाँसँग करिब 7.5 वर्षसँगै एउटै सञ्चार माध्यममा सहकर्मी भएर काम गरेँ। तिनै सञ्चारकर्मी यति बेला मैले यहाँ भेटाएको छु र म उहाँसँग कुराकानी गर्छु। मेरो नाम अपिल त्रिपाठी। अपिल सर आइपुग्नु भएको छ, म कुराकानी गर्छु। अपिल सरसँग मैले 7.5 वर्षसँगै सहयात्रा गरेँ र अहिले चर्चाको शिखरमा उहाँ पनि हुनुहुन्छ। जनताका सुख दुःखलाई हामीले आम जनतामाझ ल्याउने कोसिस गरिरहँदाखेरि अपिलजीसँग कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, thank you thank you thank you so much.
सुरुवात गरौँ यही स्टोरीबाट। चर्चित सञ्चारकर्मी रवि लामिछाने आज सम्मानित अदालतबाट 5 लाख धरौटी र सामान्य तारिकमा छुट्नुभयो। त्यस पछाडि धेरैले भन्नुहुन्छ रवि लामिछाने पछाडि अपिल त्रिपाठी भनेर। आज कस्तो लागिरहेको छ तपाईँलाई?
सम्मानित अदालतको आदेशले चाहिँ अरू थुप्रै आम नागरिकहरू जस्तै पर्सनल्ली व्यक्तिगत हिसाबले मलाई पनि अत्यन्त खुसी बनाएको छ। यसको फैसला पनि मलाई लाग्छ, मलाई व्यक्तिगत रूपमा लाग्ने चाहिँ यसको फैसला पनि रवि लामिछाने, युवराज कँडेल, इभन अस्मिता कार्की लगायतले सफाई पाउने गरेर मुद्दा किनारा लाग्छ भन्ने चाहिँ त्यो पनि मैले अनुमान गरेको छु।
ओके, आज यति धेरै एउटा सञ्चारकर्मी सम्भवतः यो इतिहासमै पहिलोपटक हामीले पत्रकारिता गरेको 10-12 वर्ष हुँदै गर्दाखेरि एउटा सञ्चारकर्मीको नाममा यति धेरै भिड सडकमा आउला र आन्दोलन गर्ला भनेर भन्ने चाहिँ आकलन पनि गरेका थिएनौँ होला। यद्यपि तपाईँ हामीले राम्रै काम गरेका रहेछौँ, आज यो दिन देख्दै गर्दाखेरि चाहिँ अपिल त्रिपाठीलाई के लागिरहेको छ? साँच्चीकै हामीले देश बनाउनलाई एउटा सञ्चार माध्यमलाई आधार बनाएर काम गर्न सकिन्छ भन्ने एउटा प्रमाण पनि त हो यो, होइन?
हो, यसले धेरै कुराहरूलाई स्पष्ट पारेको छ र केही प्रश्नहरू पनि उब्जाएको छ। एउटा पत्रकारको लागि, एउटा टेलिभिजन कर्मीको लागि सडकमा यति धेरै मानिसहरू स्वतःस्फूर्त रूपमा आउने भन्ने कुराले चाहिँ यसले ठुलो अर्थ राख्दछ। यसको समीक्षा नेपाली पत्रकारिताले गर्नुपर्दछ भन्ने मलाई लागेको छ। र अर्को कुरा चाहिँ जुन त्यो भिडियो रिलिज भएको थियो, मैले रवि लामिछानेलाई हिरासतमा भेट्दाखेरि पनि भनेको थिएँ, उहाँसँग त्यो विषयमा पनि कुरा भएको थियो। जस्तो भिडियो त्यो रिलिज भइसके पछाडि त अब रवि लामिछानेको समर्थनमा मानिसहरू उत्रने होइन, रवि लामिछानेको पुत्ला जलाउँछन् कि भन्ने खालको थियो, तर माहौल ठ्याक्कै अपोजिट भइदियो। कतिजना धेरै मान्छेले त्यो खालको अनुमान पनि गरेका थिए। मैले रवि लामिछानेलाई भेट्दाखेरि उहाँसँग पनि मैले सेयर गरेको थिएँ, तपाईँलाई चाहिँ यो प्रकरणले, यो तपाईँको गिरफ्तारीले चाहिँ तपाईँलाई थप बलियो बनाउनेछ, अझ चट्टान जस्तो तपाईँलाई बनाउनेछ भनेर मैले उहाँसँग पनि सेयर गरेको थिएँ। सम्भवतः त्यही दिशातर्फ चाहिँ अब प्रकरण अगाडि बढिरहेछ। आजको आदेशले पनि त्यतैतर्फ इङ्गित गरेको जस्तो मैले महसुस गरेको छु।
सम्मानित अदालतको आदेशलाई सम्मान गर्दै अब सञ्चारकर्मी रवि लामिछाने आउनुभएको छ। भोलिबाटै पर्सिबाटै फेरि नेपाली जनताको सुख दुःखमा त्यसै गरी पत्रकारितालाई ओझनिलो हिसाबमा प्रस्तुत गर्नुहुन्छ, त्यो अपेक्षा त हामी सबैले गरेकै छौँ, होइन?
हजुर हो, डेफिनेटली। अब अघि मैले भनेको जस्तै अब उहाँलाई चाहिँ मानिसहरूले सिक्ने अथवा मानिसहरू बलियो, एउटा मान्छे बलियो हुने चाहिँ त्यसको लागि धेरै घटनाहरूले चाहिँ मतलब धेरै खालका अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्दै जुझ्दै जाँदाखेरि चाहिँ मान्छे झन् मेच्योर्ड हुने हो, झन् परिपक्व हुने हो र झन् अनुभवी हुने हो र झन् दृढ विश्वासी हुने हो। अब त्यही हो, त्यो खालको चाहिँ यो प्रकरणले पनि उहाँलाई धेरै कुराले चाहिँ उहाँलाई थप परिपक्व, थप जिम्मेवार बनाएको छ र झन् बलियो बनाएको छ भन्ने चाहिँ मैले अनुमान गरेको छु।
ओके अपिलजी, जस्तो तपाईँ हाम्रो एउटै फिल्ड होइन, जनताको हितको लागि हामीले यसरी काम गर्दै गर्दाखेरि चुनौतीहरू तपाईँ हामीलाई छ, तपाईँलाई पनि छ, मलाई पनि छ। यद्यपि आज एउटा गोप्य कुरा म मेरा दर्शकहरूलाई भन्न चाहेँ, करिबन 7.5 वर्ष अपिल त्रिपाठी र म एउटै सञ्चार माध्यममा सँगै काम गरेका थियौँ। त्यो दिनलाई अलिकति सम्झौँ न अपिल सर, यो सुखद दिनमा हामीले हिजो पत्रकारिताको कखरा सिक्दै गर्दाका ती दिनलाई।
हो, तपाईँले त्यो इतिहासलाई सम्झाउनु भयो। तपाईँहरू मसँगै 7-7.5 वर्ष जति आबद्ध थियौँ एउटै टेलिभिजनमा। इभन म अहिले पनि त्यही टेलिभिजनमा छु। अब त्यो खालको त्यो परिस्थिति चाहिँ अलिकति अर्कै खालको थियो, अहिलेको जस्तो थिएन। सोसियल मिडिया त्यति धेरै एक्टिभ थिएन, नेपालमा आइसकेको त थियो, त्यति धेरै एक्टिभ थिएन। अनि अब यो कार्यक्रम मैले सञ्चालन गर्ने कार्यक्रम गण्डकी छड्केको इतिहास पनि यो लगभग 12 वर्ष अगाडिदेखि नै जोडिएको छ। यो रेडियो प्रोग्राम थियो सुरुमा चाहिँ, हामी रेडियोमा 10 बजे लाइभ गर्थ्यौँ। त्यसपछि अनि टेलिभिजन सुरु भयो। टेलिभिजन सुरु भएपछि मैले सबैभन्दा पहिला क्यामेरा अगाडि माइक लिएर उभिएको टेलिभिजन प्रोग्रामको लागि भनेको चाहिँ गण्डकी छड्केको लागि नै थियो। तर त्यसमा चाहिँ अब त्यो बेला स्थानीय टेलिभिजन पनि थियो, अनि अब सोसियल मिडियाहरूको यति धेरै एक्सेस नभएको कारणले गर्दाखेरि चाहिँ त्यो अहिलेको जस्तो सजिलो सहज होइन, धेरै मान्छेहरूको एक्सेसमा पुग्ने खालको चाहिँ थिएन। धेरै अब्सट्याकल्सहरू थिए त्यो बेलामा पनि। अब त्यो यसै पनि त्यो पत्रकारिता सिक्दै गरेको त्यो बेला चाहिँ त्यो आफैमा चुनौतीपूर्ण पनि थियो। अब यहाँसम्म आइयो भनौँ।
म यसै माहौलमा इतिहासलाई फर्केर हेर्दा म पनि एउटा गण्डकी छड्केको टिमको सदस्य भइरहँदाखेरि मैले सम्मान गर्न चाहेँ एलपी बन्जरा सर, जति बेला हामीलाई मार्गनिर्देशन गर्नुहुन्थ्यो होइन। अन्त्यमा के भन्नुहुन्छ टेलिभिजन हेरेर बस्नुभएका दर्शक महानुभाव, सोसियल मिडिया वाच गर्नुहुने दर्शक महानुभाव, तपाईँ पनि एउटा रिक्सी जर्नालिजम गरिराख्नु भएको छ। यसको मतलब रिक्स भन्ने कुरा ठुलो र सानो भन्ने कुरा हुँदैन। मैले पनि रिक्स मोलिरहेको छु होइन। हाम्रो बाटोलाई अनुसरण गर्ने अनुज भाइ बहिनीहरूलाई के भन्नुहुन्छ यही कार्यक्रम मार्फत र अन्त्यमा के भन्नुहुन्छ?
यो रिस्कको कुरा चाहिँ अब मलाई कस्तो लाग्छ भने यदि अलि चुनौतीपूर्ण अथवा खोजमूलक पत्रकारिता गर्ने हो भने चाहिँ चुनौतीहरू आउँछन् भन्ने कुराको लागि चाहिँ पहिले नै तयार हुनुपर्दछ। मलाई यस्तो चुनौती आयो भन्ने भन्दा पनि मलाई यी खालका चुनौतीहरू स्योर आउँछन् भनेर सोच्दा हुन्छ, किनभने हाम्रो समाज यही नै हो, हाम्रो मिडियाको अभ्यास यही नै हो, अब्सट्याकल्सहरू आउँछन्।
त्यसको लागि चाहिँ अलरेडी प्रिपेयर भएरै बस्दा हुन्छ होइन। पत्रकारितामा आउने साथीहरूलाई चाहिँ मैले भन्ने त्यही हो। दर्शक महानुभावहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको माध्यमबाट आज यो अवसर पनि जुट्यो। म त्यति धेरै यो अन्तर्वार्ता भन्ने कुरा चाहिँ नेचर वाइज चाहिँ म अलिकति जस्तो त्यति अभिव्यक्त हुन चाहन्न, पर्सनल कुराहरू चाहिँ अलिकति पर्सनलै राखौँ भने जस्तो हुन्छ। त्यस कारणले चाहिँ यही माहौलमा चाहिँ म सम्पूर्ण दर्शक महानुभावहरूलाई यो साथको, यो समर्थनको लागि र जुन खालको विश्वास यहाँहरूले गरिरहनु भएको छ यसको लागि चाहिँ म हृदयदेखि नै कृतज्ञता जाहेर गर्न चाहन्छु।
ओके, अन्त्यमा म त मेरो साथीहरूसँग, जुनियरसँग, सिनियरसँग सिक्न चाहन्छु। मैले सिक्ने कुराहरू हजारौँ होलान्, हजारौँ गल्तीहरूमा पनि एउटा सम्भावना खोज्दै यात्रा गर्ने मान्छे म पनि। अन्त्यमा हेमराजलाई चाहिँ स्पेसल पूर्व सहकर्मी र अहिलेको साथी भएको हिसाबले के छ सजेस्ट, के भन्नुहुन्छ अपिलजी?
तपाईँलाई मेरो सुझाव त खासै केही छैन। तपाईँले राम्रो गरिरहनु भएको छ, तपाईँको कार्यक्रम म हेर्छु, नियमित रूपमा हेर्छु पनि, निरन्तरताको कामना गर्दछु। त्यही नै हो।
यो सहयात्रा युगौँ युगसँग रहिरहोस्।
हस्,
अपिल र हेमराज जहिले पनि सँगसँगै छन्।
thank you, thank you, sure sure sure.
सँगै रवि दाई, कृष्ण Kandel दाई, जति पनि अग्रज, जुनियर, अनुज सबै हुनुहुन्छ, दाई दिदीहरू, we are together.
हस्, thank you, thank you so much.
दर्शक महानुभाव, हामी यहाँबाट जोडिरहेका छौँ र निरन्तर रिपोर्टिङमा जुटिरह्यौँ, खटिरह्यौँ, न त भन्यौँ घाम, न त भन्यौँ पानी, न त भन्यौँ प्यास। जुन हाम्रो दर्शकले हामीलाई विश्वास गरेर हेमराज चितवनमा गएर जबसम्म रवि लामिछाने बाहिर निस्किनु हुँदैन तबसम्म रिपोर्टिङ गरिदिनुहोस् न भनेर सामाजिक सञ्जालदेखि लिएर मेरा शुभचिन्तकले फोन गरेर धेरै ठाउँबाट भन्नुभएको थियो। नभन्दै म निरन्तर चितवनमा रहेँ र जे जे भयो निरन्तर रिपोर्टिङमा रहँदाखेरि जे देखेँ मैले आम दर्शकलाई त्यही देखाएँ। अन्तत चर्चित सञ्चारकर्मी रवि लामिछाने 5 लाख धरौटी र सामान्य तारिकमा आज रिहा हुनुभएको छ। त्यसै गरी युवराज कँडेल पनि रिहा हुनुभएको छ। त्यसै गरी युवराज कँडेल 3 लाख धरौटी र सामान्य तारिकमा रिहा हुनुभएको छ। हामी यति बेला रातिसम्म बस्यौँ, उहाँका शुभचिन्तकहरू पनि हजारौँको सङ्ख्यामा यहाँ रहनुभयो, हामी यहाँबाट जोड्यौँ। त्यसै गरी अस्मिता कार्की रुकु, उहाँ पनि सामान्य तारिकमा आज जिल्ला अदालत चितवनबाट रिहा हुनुभएको छ। दर्शकहरूले जुन जिम्मेवारी दिनुभएको थियो हामीलाई विश्वास गरेर त्यो जिम्मेवारी मलाई लाग्छ मैले पुरा गरेँ झैँ। आज चर्चित सञ्चारकर्मी रवि लामिछाने यसरी निस्किँदै गर्दाखेरि जय जयकार उहाँलाई भइरहेको छ। आगामी दिनमा चर्चित सञ्चारकर्मी रवि लामिछाने दाईलाई नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत अझै देशलाई समृद्धिको बाटोमा लानको निम्ति र दिनदुखी, गरिब र असहाय अथवा पीडामा परेका सबै नेपालीहरूको उद्धारमा खट्ने शक्ति झन् यो घटनाबाट निस्किसकेपछि योबाट निस्किसके पछाडि मिलोस् र हामीले जुन पेसा गरिरहेका छौँ भोलि यो सबैलाई पर्न सक्छ। त्यसर्थले गर्दा आज यहाँबाट यो जिल्ला अदालत हो, यो जिल्ला अदालतबाट चाहिँ चर्चित सञ्चारकर्मी रवि लामिछाने निस्किसक्नु भएको छ। अब प्रक्रिया पुर्याएर उहाँ चाहिँ काठमाडौँ फर्किनुहुनेछ। हामी तपाईँसँग निरन्तर रूपमा यसरी जोडिँदै गर्दाखेरि नि दर्शक महानुभाव, मलाई एउटा कुरा लागेको कुरा चाहिँ के भने हामी जनताको लागि काम गरिरहेका छौँ, न कि मेरो व्यक्तिगतको लागि होइन, व्यक्तिगत लाभको लागि होइन, देशको समृद्धि र विकासको निम्ति। म र हामी जस्ता युवाहरू सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा ठुलो जहाज चढेर जान्छन्, कति जाँदा आकाशमा गएका छन् त कति फर्किँदा बाकसमा फर्किएका छन्। कमसेकम हाम्रो अभिभावक सरकार हो, सरकारले रोजगारका अवसरहरू यहीँ सिर्जना गरोस् र कुनै पनि नेपाली विदेशमा गएर यो वा त्यो बहानामा यसरी फसे भनेर रोएको दृश्य अथवा आपतमा परेको दृश्य हामीले पनि सम्प्रेषण गर्न नपरोस्। र पोखरादेखि यहाँसम्म आएर रिपोर्टिङमा खट्दै गर्दाखेरि हामीलाई साथ, सहयोग, सुझाव, सल्लाह, माया गरिदिनु हुने तपाईँ सबै दर्शक महानुभावप्रति नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद छ सुदर्शनजी, सरोजजीलाई अनि सुभाषजीलाई, क्यामेरा पर्सन समीरजीलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। एमसिआरको टिम अनि पोखरा हाम्रो मुख्य कार्यालयमा रहेर हामीले पठाएका दृश्यहरूलाई सम्पादन गरेर दर्शकमाझ पुर्याउने अनि चितवन बस्दाखेरि, चितवनमा रहँदाखेरि चितवनको सञ्चारकर्मीहरूलाई पनि धन्यवाद, विशेष धन्यवाद। सम्पूर्ण हामीलाई कोअपरेसन गरिदिनु भयो र चितवनवासी धेरै दर्शकहरूलाई भेट्ने मन थियो, यद्यपि मैले भेट्न पाएन यो बसाइमा, विशेष कामले आएँ म, त्यो काम लिएर आएँ। चर्चित सञ्चारकर्मी रवि लामिछाने दाईलाई जसरी आम जनताले छिटोभन्दा छिटो बाहिर भएको देख्न चाहनुहुन्थ्यो, म पनि एउटा सञ्चारकर्मी भएको हैसियतले कानुनी हिसाबबाट जसरी चाहिँ अगाडि बढिरहेको छ केस, त्यो के हो वास्तविकता होइन, कानुनले गर्ने कुराहरू त्यो छिटो प्रक्रिया पुगेर चाहिँ बाहिर आइदियो हुन्थ्यो यति दोष भन्ने एकदमै लागिरहेको थियो। सम्मानित अदालतले जुन आज कदम चालेको छ त्यसलाई चाहिँ सबै नेपाली जनताले शुभचिन्तकहरूले स्वागत गर्नु नै भएको छ। सबैलाई धन्यवाद भन्छु। नमरी बाँचे र कालोले साँचे, हामी यी श्रृङ्खलाहरू लिएर अवश्य पनि रहन्छौँ, हामीलाई पनि माया गरिदिनु होला। कार्यक्रम हामीलाई भन्नु छ तपाईँको कार्यक्रम अनि टेलिभिजन पनि तपाईँको। दर्शक महानुभाव, फिल्डमा रिपोर्टिङ गर्दाखेरि चुनौती छ, चुनौती थुप्रै छ। अघि अपिल त्रिपाठी सरले भन्नुभएको थियो नि, सहकर्मी अपिल त्रिपाठी 7.5 वर्षसम्म मैले सँगै उहाँसँग काम गरेँ। कतिपय कुराहरू उहाँसँग मैले सिकेँ होला, कतिपय मसँग उहाँले सिक्नुभयो होला, होइन? काम गर्ने सिलसिलामा थुप्रै समस्याहरू छन्, ती समस्याहरूलाई पनि पाखा लाउँदै हामीले अगाडि बढिरहँदा यसै गरी हामीलाई पनि माया गरिदिनुहोस्। यो देशको समृद्धि र विकासको निम्ति एउटा भए पनि टेलिभिजन पत्रकारिताको माध्यम मार्फत इँटा थप गर्न सकिराखौँ देशको विकासको लागि भनेरै हामी अगाडि बढिरहेको। सबैलाई म धेरै धेरै धन्यवाद भन्छु र श्रृङ्खलाबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।